आजको वचनको शीर्षक छ जिउँदो बलि है। रोमीको पुस्तक 12 अध्यायको 1 बाट हामी 8 पदसम्म हेर्नेछौँ आज। र जिउँदो बलिको बारेमा हामी बुझ्नेछौँ। आउनुहोस्, तपाईँसँग बाइबल छ भने पल्टाउनु होला। रोमी 12 अध्यायको 1 पदबाट हामी 8 पदसम्म हेर्नेछौँ। तपाईँसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। यदि बाइबल छैन भने तपाईँ बाइबल चाहनुहुन्छ भने पछाडितिर हाम्रो एल्डर भाइ बस्नुभएको छ, अगुवाहरू बस्नुभएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी आफ्नो बाइबल हेर्नुहोस्। यहाँ यसरी लेखेको छ, म पढिदिनेछु, तपाईँहरू पनि आफ्नो बाइबल हेर्नुहोला। शीर्षकमा छ जिउँदो बलि। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हेर्नुहोस् है, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो तिमीहरूले जाँच्न सक। हेर्नुहोस् त 3 पद, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झाउनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। किनकि जसरी हाम्रो एउटै शरीर धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाका काम गर्नेले खुसी चित्त। आमेन, हालेलुया।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। प्रियहरू, आउनुहोस् हामी वचन व्याख्यामा जानेछौँ। आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जिउँदो बलि, जुन रोमीको पुस्तक प्रेरित पावलले लेखेको पुस्तकहरूमध्येमा 13वटा पुस्तकमध्येमा एउटा पुस्तक हो, जसलाई 13वटा पुस्तकमध्ये पहिलो स्थानमा राखिएको छ र परमेश्वरको ग्रहण योग्य वचन र एकदमै लामो पुस्तक यही हो रोमीको पुस्तक, र यसमा प्राय विश्वासको बारेमा लेखिएको छ। आज तपाईँ र मेरो विश्वास के कस्तो छ, हामी के गर्दैछौँ, हाम्रो परमेश्वरप्रतिको विश्वास हामी कस्तो छ, त्यो बुझ्नुपर्ने विशेष कुरा छ। हामीले यहाँ 1 र 2 पद बुझ्दाखेरि त्यहाँ के लेखेको छ भन्दाखेरि परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई, जुन लेखकले परमेश्वरको कृपा जो हामीलाई दिनुभएको छ, दिएको छ, त्यो कृपालाई ध्यानमा राखेर के गरेको छ, अनुरोध गरेको छ, यानि हम्बल रिक्वेस्ट गरेको छ तपाईँ र मसँग। हेर्नुहोस् है, जुन लेखक परमेश्वरको प्रेरित पावलले जुन परमेश्वरले दिनुभएको अनुग्रहद्वारा हामीलाई दिएको कृपालाई ध्यानमा राखेर उहाँले हामीलाई एउटा अनुरोध राखिएको छ। त्यो अनुरोध के भन्दाखेरि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने के हुनु पर्यो, जिउँदो बलिको रूपमा अर्पण गर। आज तपाईँ र म हामी के गर्दैछौँ, हामीले के अर्पण गर्दैछौँ परमेश्वरलाई? तपाईँको आफ्नो खुसीको लागि, आफ्नो परिवारको लागि, आफ्नो स्वार्थको लागि मात्रै बलिदान दिइरहेको छ कि ग्रहणयोग्य कुराहरू चढाइरहेको छ कि होइन? हामी के गर्छौँ, मजाले पहिला खान्छौँ अनि उब्रेको चाहिँ के भन्छौँ, हामी मित्रलाई दिन्छौँ अथवा साथीलाई बोलाउँछौँ, त्यो कुरो हुन्छ प्रियहरू।
जो पाहुना आउँछ, हामी पाहुनाहरू के गर्छौँ? पहिला हामी खिलाउँछौँ, हो कि होइन? के खाएर खिलाउँछौँ हामीले? पहिला हामी पाहुना खिलाउँछौँ अनि हामी मात्रै खान्छौँ। तर मैले भन्ने सुन्ने गरेको थिएँ काठमाडौँमा, खोइ कहाँको मान्छेहरूले, तपाईँ आउनुभएछ, ल तपाईँ बस्दै गर्नुहोस्, म खाना खाएर निस्किहाल्छु अनि सँगै जाउँला, होइन? बिचरा साथीको घरमा गएर पाहुना घर गएर केही खाना खाएर अब सँगै जाउँला भनेर सायद भोकै आएको थियो होला, अथवा केही नभइकन थिएन उसँग, कुनै इच्छाले आएको थियो, तपाईँ खाएर आउनुभयो र पहिल्यै टुङ्गाइदियो कुराहरू, होइन? पहिले तपाईँले खाएर आउनु होला, अब म खान्छु, हामी सँगै जाउँला। हेर्नुहोस् है, हाम्रो इच्छा, हाम्रो कुरा के हुन्छ। तर प्रियहरू, यहाँ के भनेको छ भन्दाखेरि आफ्नो शरीरलाई पवित्र पार्ने कुराहरू, पवित्र, होलिनेस। हेर्नुहोस् है, हाम्रो परमेश्वर को हुनुहुन्छ? पवित्र परमेश्वर हुनुहुन्छ। उहाँ पवित्र हुनुहुन्छ भने हामी पनि पवित्र भएर उहाँ कहाँ जानुपर्छ। हालेलुया। त्यस कारणले प्रियहरू, यहाँ के भनेको छ भने परमेश्वरलाई ग्रहणयोग्य कुराहरू हुनु पर्यो नि त हाम्रो जीवनमा। परमेश्वरलाई तपाईँले खाएको कुरा के चाहनुहुन्छ? सबैले जाँड, रक्सी, भाङ, धतुरो, बिडी, सुर्ती, खैनी, ब्ला ब्ला। परमेश्वर चाहनुहुन्छ कि तपाईँले एकदमै मिठो मिठो डायट, होइन, शरीरले तागत दिने कुराहरू खाएको परमेश्वर चाहनुहुन्छ? हामी के गर्छौँ? हाम्रो मनले के चाहन्छ त्यही खान्छौँ हामी। ताकि जब हामी खान्छौँ कोही बेला हामी डायरिया हुनुपुग्छ, डायरिया हुन्छ हामीलाई, कोही बेला हामीलाई ग्यास्ट्रिक बढ्छ, कोही बेला हामीलाई भोमिट आउँछ। किनभने शरीरलाई नचाहेको तर हाम्रो जिब्रो र मुखले चाहेको कुरा हामी खान्छौँ। हेर्नुहोस् है, त्यसरी जब परमेश्वरले तपाईँबाट चाहेको के छ, उहाँले चाहनुहुन्छ तपाईँ पवित्र हुनुभएको। हालेलुया। सब कुरामा, तपाईँको बोलीमा, बोलीचालीमा, रहनसहनमा, होइन, सबै कुरामा के हुनु पर्यो? पवित्र हुनुपर्ने कुराहरू छ। त्यहाँ सायद स्क्रिनमा आएको छ होला परमेश्वरको कृपा भनेर। हेर्नुहोस् है, परमेश्वरको कृपाले हामी के छौँ? आज जीवित छौँ, होइन? हो कि होइन? कि तपाईँको बलबुद्धिले हो? कि हाम्रो बलबुद्धिले हामी जीवित छौँ? होइन प्रियहरू, परमेश्वरको अनुग्रह र परमेश्वरको अनुग्रह, परमेश्वरको पिताको कृपाले हामी के छौँ? जीवित छौँ। आज हामी सही सलामत छौँ। कुवेतमा, यो देशमा मजाले काम गरिरहेका छौँ। पाउनु त चाहे पाउनु पछि पाउला केही छैन, काम त गरिरहेको छ नि, हो कि होइन? त्यस कारणले के हो त्यो, के हो कारणले गर्दै मेन चाहिँ रिजन के हो त? परमेश्वर पिताको अनुग्रह र परमेश्वरको कृपाले छौँ, होइन? भनेपछि जुन कृपा परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई बलिदानको रूपमा दिनुभयो हाम्रो लागि, त्यो पनि महान कृपा छ। अनि हाम्रो पापको क्षमाको लागि अनि हाम्रो उद्धार मुक्तिको लागि परमेश्वरले के गर्नुभयो? आफ्नो पुत्रलाई दिनुभयो। हेर्नुहोस् है, कृपा, होइन? त्योद्वारा हामी के छौँ भन्दाखेरि आज हामी जीवित छौँ। त्यस कारणले हामीले गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामी पवित्रतामा हाम्रो जीवनलाई यापन गर्नुपर्ने कुराहरू छ। हाम्रो शरीरलाई स्वास्थ्य र पवित्र बनाउनु पर्ने हुन्छ नि, शरीरलाई अथवा हामी स्वास्थ्यलाई, हेर्नुहोस् है, मैले अघि नै भनिसकेँ। अनि हाम्रो शरीरलाई परमेश्वरको मन पनि योग्य बनाउनु पर्छ। तपाईँ एउटा हामी आफैले उदाहरण लिउँ, तपाईँले लगाएको कपडा, अब खाएको कुरा, तपाईँले आफ्नो इच्छा र आफ्नो मनपर्ने खाएका छौँ कि अर्कोले लगाऊ है भनेर दिएको लगाएको छ कि अर्कोले दिएको खाऊ है भनेर खाएको छ? हामी आफ्नो इच्छाले खान्छौँ होइन, मनपर्ने खान्छौँ नि होइन? जो मनपर्छ हामी खान्छौँ, जो मनपर्छ हामी लगाउँछौँ, जस्तो कलर मनपर्छ हामी लगाउँछौँ। किन? हाम्रो इच्छाले गर्दाखेरि। किन? हाम्रो इच्छा त्यो छ। त्यस्तै परमेश्वरको पनि इच्छा के छ? तपाईँ र म चाहिँ ग्रहण योग्य होस्, पवित्र होस् भनेर चाहनुहुन्छ।
आमेन।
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 अनि प्रियहरू, अनि त्यस कारणले हाम्रो शरीरलाई त्यो पनि एउटा बलिदान हो, त्यो गर्नु एउटा बलिदान हो। किनभने हामीलाई मजाले खाएर त्यो हुलमुल गरेर नाच्न मन लाग्छ कि लाग्दैन? लाग्छ नि होइन? गरेको नि पहिला त्यो त्यागेर आएका छौँ होइन? मजाले खायो पियो, त्यहाँदेखि हैट हैट उठ हात गर्यो, उफ्रियो। त्यो जीवन छोडेर आज हामी आएका छौँ। किन? परमेश्वरको इच्छा यो छ तपाईँको जीवनमा। अब तपाईँ र म चाहिँ के गर्नुपर्छ? परमेश्वरको ग्रहण योग्य जीवन जिउनुपर्छ। आमेन, हालेलुया।
आमेन।
प्रियहरू, पहिलो पदमा के छ भन्दाखेरि हाम्रो शरीरलाई पवित्र हुने परमेश्वर योग्य हुने, परमेश्वर ग्रहण योग्य हुने हाम्रो शरीर जिउँदो बलिको अर्पण गर्ने भन्ने कुरा छ भने दोस्रो पदमा के छ भन्दाखेरि प्रियहरू त्यहाँ लेखिएको छ, हेर्नुहोस् एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि त्यहाँ के छ भन्दाखेरि संसारको ढाँचामा नचल। प्रियहरू, किन होला? तर हो विश्वासी त नाच्छ, तर विशेष गरी यो के भन्छ अगुवाहरूलाई, कोयर टिमलाई हामी विशेष गरी ध्यान दिन्छौँ।
किनभने कोयर टिम, अगुवा कमिटी, अगुवा लिडर्स भनेको एउटा एक्जाम्पल, उदाहरण हुनुपर्छ, मात्रै हामी अरूलाई अगुवाई गर्न सक्छौँ। हामी अगुवा नै, हामी कोयर टिम नै संसारको ढाँचामा चल्यो भने हामी कसरी अरूलाई बताउने, होइन? हाम्रो परमेश्वर प्रभु येशूको उदाहरण बिग्रिन्छ। मात्र नभएर यो नसोच्नु कि ए पास्टर अगुवा कोयर टिम सेवकहरूले मात्रै माने हुँदो रहेछ, हामी त के मान्नु हुँदो रहेछ, फेरि नजानु नि तपाईँहरू फेरि। हेर्नुहोस् है, त्यसले होइन गर्नै हुन्न भनेर भन्दा पनि त्यसले हाम्रो विश्वासलाई धर्मराउँछ प्रियहरू, बुझ्नुभयो त? हाम्रो विश्वास, जो विश्वास छ प्रभुमा, त्यो विश्वासलाई त्यो संसारिक कुराले दखल पुऱ्याउँछ। प्रार्थना गर्न मन लाग्दैन, यता सङ्गति आउन मन लाग्दैन, अर्को हप्ता जानु नि हुन्छ, यो हप्तामा ड्युटी जाने, यो हप्तामा अलिकति कमी हुने, अर्को हप्ता जानु हुन्छ। हाम्रो पहिलो प्रार्थना के हो? परमेश्वर हो प्रियहरू। जब परमेश्वर छ हामी छौँ। प्रभु येशू हुनुहुन्छ तपाईँको जीवनमा, तपाईँ जीवित छ। हेर्नुहोस् है, त्यस कारणले हामी विशेष कुरा दोस्रो पदमा के भन्छ भने संसारको ढाँचामा नचल। त्यो ढाँचा भन्ने कुरा सबै थोक आउँछ, खाना पिउन, हिँड्न डुल्न लगाउन, सबै थोक आउँछ संसारिक कुराहरूमा। हेर्नुहोस् है, लुका 8:20 पद दाबी याद गर्नुहोस् है, म अघि भनिसकेको छु। संसारको ढाँचा के हो त? सबै थोक हुन्छ, हामी तपाईँलाई थाहा भनिरहनु पर्दैन, किनभने हामी हाम्रो एक्सपिरियन्स छ, हाम्रो अनुभव छ के संसारिक कुरामा अनुभव छ, छ कि छैन तपाईँसँग? छ कि छैन? छ नि होइन? के छैन? छैन भन्नु चाहिँ भन्छु, भन्नु पर्दैन होला, किन समय किन बिताइराख्ने, समय किन फालिराख्ने होइन। संसारको कुराको हामी अनुभव हामीसँग प्रशस्तै छ, थुप्रो छ, 100 भन्दा धेरै छ। तर त्यो सबै अनुभवहरूलाई अब हामी थाक राखेर हामी अब येशूमा ख्रिस्टमा नयाँ अनुभव गर्नुपर्छ। आमेन, हालेलुया। त्यस कारणले प्रियहरू, हाम्रो विश्वासमा, हाम्रो सेवकाईमा, हाम्रो प्रभुको राज्यमा आँच आउने कुराहरू हामीले एकदमै अभोइड गर्नुपर्छ। बोलीचालीमा, हाम्रो व्यवहारमा, रहनसहनमा, होइन? कहिले कहिले हामी बोल्छ, पहिला बोलिरहेको बानी फ्याट्टै निस्किन्छ मुखबाट, बोल्दैन भन्छ तर बिर्सिजान्छ यो प्रियहरू। अनि त्यो मुखबाट गाली गर्ने कुराहरू, नराम्रो शब्दहरू उत्रुक्कै निस्किहाल्छ त। अनि त्यसलाई के सम्झनु भएन, निस्कि त हाल्यो। अब त्यसलाई के गर्नुपर्छ? बिस्तारै बिस्तारै स्लोली स्लोली स्लो मोसनमा त्यसलाई हामी टोकरीमा जिब्बामा फाल्नुपर्छ है। हालेलुया। अनि यहाँ के भन्छ? ढाँचामा नचल, आफ्नो मनमा नयाँ, हाम्रो हृदयमा नयाँ हुनुपर्छ। जब हाम्रो मन हृदय नयाँ हुँदैन प्रियहरू, हामीले देखाउन सक्दैन, किनभने तपाईँको मनमा जे छ त्यही हाम्रो मुखबाट निस्किन्छ, हाम्रो मनमा जे छ नि भित्र चाहिँ त्यही निस्किन्छ। तपाईँको मनमा वचनहरू राख्नुहोस्, तपाईँ वचनै निस्किन्छ। प्रार्थनाको कुरा राख्नुहोस्, तपाईँ प्रार्थना गर्न सक्छौँ, होइन? दया गर्ने कुरा तपाईँ दया नै निस्किन्छ। तर तपाईँको मनमा तँलाई भनेर दाबी गर्ने रिसको कुरा चाहिँ त्यही फुत्तुरुदै निस्किन्छ। त्यस कारणले हामी पहिला कुरा हाम्रो हृदयलाई, हाम्रो मनलाई के गर्नु पर्यो? नयाँ गर्नु पर्यो प्रियहरू। अब केमा नयाँ गर्नु पर्यो? येशूमा, ख्रिस्टमा, वचनमा हामी नयाँ हुनुपर्छ। आमेन। त्यस कारणले प्रियहरू, यहाँ के छ भन्दाखेरि आफ्नो मनमा नयाँ पूर्ण रूपले परिवर्तन, पूर्ण रूपले नो थोरा थोरा, नो सोया सोया, माफी सोया सोया, वाजिब हुनु पर्यो। अब हामी अरबी पनि सिक्नु चाहिँ, हामी अरब कन्ट्रीमा छौँ होइन? भरे फेरि होइन बताका भन्दाको झोलामे भन्नु पर्ला नि फेरि, होइन? जिप बताका भन्दा झोलामे, झोलामा छ भन्नु पर्ला नि फेरि। त्यो होइन, हामी सिक्नुपर्छ प्रियहरू। हामी त संसारको ज्योति होइन, संसारको प्रभु संसारको ज्योति हो नि त। हामीबाट ज्योति निस्किनुपर्छ। आमेन। त्यस कारणले अब हामी सबै कुरा सिक्नुपर्छ पूर्ण रूपले। हेर्नुहोस् है, परमेश्वरको प्रवेश, जब प्रवेश तपाईँ दोस्रो आगमनमा हामी पूर्ण रूपमा नयाँ भएर हामी उठिनुपर्छ, उठेलाउनुपर्छ है। त्यस कारण हामी के हुनुपर्छ? पूर्ण परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो चाहिँ हामीले जाँच्न सक्नुपर्छ। अब परमेश्वरले हाम्रो जीवनमा इच्छा के राख्नु भएको छ तपाईँलाई थाहा छ? तपाईँको जीवन परमेश्वर के चाहनुहुन्छ तपाईँको जीवनबाट थाहा छ तपाईँलाई? थाहा भएको हात उठाउनुहोस् त। जम्मा दुईजनालाई पनि थाहा रहेछ परमेश्वर मसँग के चाहिन्छ भनेर। ल मर्यो नि मार्यो नि थाहै छैन छ। परमेश्वरले तपाईँबाट के चाहनुहुन्छ ल भन्नुहोस्।
पवित्रता।
हालेलुया। बाँकी खोइ कलम कलम गुल गुल माफी कलम सुन्नु हेर्नुहोस् है, परमेश्वरले हामीलाई मत्ती 22 अध्यायको 37 र 38 पदमा के भने, के आज्ञा दिनुभएको छ?
परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझ, सारा शक्तिले प्रेम गर्नु र आफ्ना छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु।
प्रेम गर्नु। अनि हेर्नुहोस् है, त्यो कुरा परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहनुहुन्छ प्रियहरू। खोइ वेन माफी माफी बल्ल लादिम बल्ल लादिम भन्थ्यो साथीले। हेर्नुहोस् है, परमेश्वरले तपाईँको मेरो जीवनबाट सारा हृदयले, सारा समझ, सारा शक्तिले के गर? प्रेम गर। त्यो प्रेम कस्तो? निस्वार्थ प्रेम छ। त्यो प्रेम बिना हामी जिउन सक्दैनौँ प्रियहरू। त्यो बिना हामी बाँच्न सक्दैनौँ। त्यो प्रेम बिना हामी चल्न सक्दैनौँ। हामी सेम सेम नेप्से हात हुन्छ। यो नचल्छ नबोल्छ नि, हेर्दा मात्रै राम्रो, त्यस्तै हामी विश्वासी हुन्छ प्रियहरू। हेर्दा चटक्क परेको छ, चिटिक्क परेको छ, थाहै छैन अब के हो भन्ने कुरो है। त्यस कारण मेरो प्रियहरू, मेरो मण्डली, तपाईँहरू हामी बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि हामीले आज हेर्नुहोस् है, परमेश्वरको इच्छा हाम्रो जीवनमा के छ त्यो हामीले बुझ्नुपर्छ, जाँच्न सक्नुपर्छ। आमेन।
Amen.
बुझ्दै हुनुहुन्छ?
Yes.
यस। संसारिक तरिकाले जस्तो व्यवहार बोलीचाली रहनसहन दैनिक जीवन हुनु हुँदैन संसारको जस्तो। हेर्नुहोस् है, कलासी 3:17 होइन भाइ, के कतिमा हो होइन? त्यहाँ भनेको छ नि होइन, जे काम जे गर्छु जेसुकै गर परमेश्वर महिमा निम्ति गर, होइन?
होइन,
पहिलो कोरिन्थी
10:31 पदमा होइन र?
हजुर
ओके, त्यहाँ के भनेछ पढिदिनु, सुनाइदिनुहोस् त सबैलाई। अब सुन्नुहोस् है मेरो प्रिय महानुभावहरू, सुन्नुहोस्। के भन्छ त्यसलाई? इस्मा के भन्छ त्यसलाई?
हुन्छ। पहिलो कोरिन्थी 10 अध्यायको 31 मा यसो लेखेको छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर।
हालेलुया, आमेन।
आमेन।
हेर्नुहोस् है, खानुहोस्, फेरि खाएर यस्तो धर्म चाहिँ नखानु नि। फेरि आज मैले वचन सुनेको पास्टरकोबाट मण्डलीमा खानुहोस् भनेको छ, खाइहालौँ भनेर बनाएको चुर नगर्नुहोस् नि फेरि है। खानुहोस् तर के खानुहोस्, मैले अघि भनेको हाम्रो शरीरमा पौष्टिक तत्त्व हामी बलियो हुने कुरा खानुहोस्। हालेलुया। त्यो हिजोको बासी नखानुहोस्, फेरि तताएर उमालेर खानुहोस्, गरम गरेर खानुहोस् है, अलि विचार गरेर खानुहोस्। खानुहोस्, पिउनुहोस्, अब जे काम गर्ने गर्नुहोस्, तर के गर्नु पर्यो? त्यो कुराबाट हाम्रो परमेश्वरको महिमा हुनुपर्छ। तपाईँ नाच्नुहोस्, गाउनुहोस्, डान्स गर्नुहोस्, उफ्रिनुहोस्, खेल्नुहोस्, तर त्यो कुराबाट के हुनुपर्छ? परमेश्वरको महिमा हुनुपर्छ, परमेश्वरको राज्यको काम हुनुपर्छ, परमेश्वरको सुसमाचार हुनुपर्छ। आमेन।
Amen.
Wow, विश्वासीहरू भन्नुहोस् न, हेर्दा त्यस कारणले प्रियहरू होसियार, हामी विश्वासी हौँ, हामी अलग्ग छुट्टिएका जाति हौँ, परमेश्वरको ग्रहणयोग्य जाति हौँ, परमेश्वर ग्रहणयोग्य हुनुपर्छ। आमेन। बुझ्दै हुनुहुन्छ?
Yes.
त्यस कारण प्रियहरू, न्यू भिजन मण्डली, आज हामी एउटा असल जाति, एउटा उदाहरण जाति, एउटा उदाहरण परिवार हुनुपर्छ। पहिला था गया हो, जो था गया, सब फिनिस, अब चाहिँ नयाँ हुनुपर्छ। आमेन है। सबै थोकको समय छ, के भन्छ हितोपदेश 3 अध्यायमा होइन भाइ, त्यो उपदेश 3
उपदेशक।
उपदेशक।
अध्यायमा सबै थोकको समय छ, हामी सबै पाउँछौँ।
उपदेशक।
Yes.
हालेलुया। त्यस कारणले प्रियहरू, मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ हाम्रो दैनिक जीवनको सबै कुरामा हामी हाम्रो सिद्ध इच्छा बुझ्नुपर्ने हुन्छ। आमेन।
Amen.
अब अगाडि बढ्नुहोस्, अगाडि बढौँ। खमा, नम्बर खमा, उहाँको तरिकाले काम गर्नुपर्ने कुरा। हाम्रो शीर्षक के थियो भन्दाखेरि परमेश्वरको आधीनमा र उहाँ काम गर्नुपर्ने कुरा। हाम्रो वचनको शीर्षक टपिक थियो आज, होइन? अब आधीन हामीले सुनिसकेका छौँ, मैले भन्न बिर्सेँ पनि, त्यो चाहिँ हाम्रो परमेश्वरको आधीन हुनुपर्ने कुराहरू है, ग्रहण योग्य हुनुपर्ने कुरा, उहाँको आधीनमा बस्नुपर्ने कुराहरू। अब गर्नुपर्ने काम के छ त्यहाँ? अघि पनि गर्नुपर्ने कामै अघि पनि आधीन मात्रै होइन, तर विशेष कुरा हामी 3बाट 4-5 पदसम्म हेऱ्यौँ भने त्यहाँ पाउनुहुन्छ। 3देखि 5 पदसम्म हेर्नुहोस् है, किनभने मलाई दिएको अनुग्रह तिमीहरूको मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झाउनुपर्छ त्यसभन्दा बढी नसम्झोस्। हेर्नुहोस् है, होसियार मेरो आदरणीय मण्डली परिवार है, म त विशेषमा क्रिस्चियन यस्तो खान्न भनेर म खान नभन्नुहोस्, न त्यसो नभन्नुहोस्, तपाईँ खानुहोस् न, म खाँदैन है, म छेउमा बसिदिन्छु नि त, म मिल्दैन कि खाने, हामी खाँदैनौँ कि मैले छोडेको हो पहिला भनेर हामीले मिलाप र शान्तिमा बस्नुपर्छ। फेरि है हामी क्रिस्चियनले त खाँदैन त यस्तो भन्न थाल्यो भने घमण्ड आउँछ प्रियहरू, घमण्ड हामी केहीले पनि गर्नु हुँदैन। यहाँ के भनेको छ?
हामी यहाँ पाउँछौँ 3 अध्यायको। हेर्नुहोस् है, आफूलाई जस्तो सम्झिनुपर्छ त्योभन्दा के गर्योस्, बढी नसम्झोस् भन्ने मतलब अब हामीले गर्नुपर्ने काम हेर्नुहोस् है, तपाईँको छेउमा तपाईँलाई मन नपर्ने चिज सामानहरू चलाउँदै होला, खाँदै होला, गर्दा जे होस् गर्दै होला, उनीहरू गर्यो ठिकै छ, तर हामीले सिधा आक्रमण गर्ने तरिकाले हामीले सम्झिनु हुँदैन है। हामी त पवित्र जाति, संसार के भनौँ, राज्य पुजारीगिरी, पवित्र जाति, छुट्टिएको जाति भनेर हामी ठुलो पढ्न थाल्यो भने त्यहाँ परमेश्वरको महिमा हुँदैन प्रिय, शैतानको घमण्ड आउँछ त्यहाँ। हेर्नुहोस् है, त्यस कारण यहाँ के भनेको छ भन्दाखेरि आफूलाई सम्झाउनु पर्ने कुराहरू है। म त पास्टर हो, मलाई त्यस्तो भन्ने, म त्यसो भन्नु मिल्दैन नि त होइन, हजुर भन्नुपर्ने हुन्छ होइन। हाम्रो लिडरसिपमा भन्नुको भाइ बहिनी, भाइहरूले बहिनीहरूले, कोहीमा भाइहरूले है, हामी त कोयर हो, हामी त ब्ल ब्ल हो, त्यो होइन प्रियहरू। तपाईँ याद गर्नुहोस्, हामी किसान गर्ने व्यक्ति हामी हौँ, हामी धानको खेती गर्छौँ, गहुँको खेती गर्छौँ, मकैको खेती गर्छौँ। जुन रुख हाँगा फलेको छ नि त्यो चाहिँ झुकेको हुन्छ प्रियहरू। जुन फलेको छैन त्यो धानबारीमा जानुभएको छ तपाईँ, खिन्न उभिरहेको छ, सबभन्दा त बलियो मै हो, मभन्दा बलियो को छ भनेर उभिरहेको छ। जोसँग फलै छैन, जोसँग चाहिने कुरो कुरै छैन, हो कि होइन? जोसँग धान छ नि मजाले घोटो गरेर बसिरहेको हुन्छ। हामी त्यस्तो हुनुपर्छ क्या। तपाईँसँग परमेश्वरको वचन छ, तपाईँसँग परमेश्वरको अनुग्रह छ, परमेश्वरको कृपा छ, त्यो चाहिँ हाम्रो हृदयमा राखेर हामी नम्रतामा हामी धानको बाला जस्तै झुकेर हिँड्नुपर्छ। आमेन, हालेलुया। त्यो नै परमेश्वरको इच्छा हाम्रो जीवनमा छ। त्यो नै कुरा आज गर्नुपर्ने कुराहरू छ। हेर्नु चाहिँ, अनि त्यहाँ के छ भन्दाखेरि सम्झिनुपर्ने कुरा नसम्झोस्, तर परमेश्वरले हरेक दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचो। त्यही विचार हामी के गर्नुपर्छ, सोचाइ हाम्रो हुनुपर्छ। किनभने जसरी हाम्रो एउटै शरीर धेरै अङ्गहरू छन्। हेर्नुहोस् है, तपाईँको शरीरमा कतिवटा अङ्ग छ तपाईँलाई थाहा छ? एकजना मान्छेलाई आर्मीमा भर्ती हुनलाई गएछ गल्लले, अनि जुत्ता लगाएर गएछ, अनि इन्टरभ्यूमा होइन, इन्टरभ्यूमा सोधेछ जुत्ता लगाएर आएको रहेछ, अनि फ्याट्टै भन् भनेर प्रश्न छ, हुन्छ सब भनेछ। तिम्रो जुत्ताको तल कति रहेछ घर भनेर भन्दैछ, गनेकै छैन साथीले, लाएर त आएको छ भन्न सकेको। हामी त्यस्तै हुन्छ नि प्रियहरू, हामी विश्वास बाइबल बोकेर हिँड्छ, भित्र के छ थाहै छैन, पढेको थाहा हुनु त समय छैन, अलिक समय छ भने त उठ्नु नै परिहाल्यो, एक्टिङमा झरिहाल्नु पऱ्यो है। त्यस कारणले हामी अलिकति विचार गर्नुपर्छ। आमेन। हेर्नुहोस् है, हामी एउटै शरीर अङ्गहरू हुन्छन्, तर अङ्गहरूको एउटै काम हुँदैन। हेर्नुहोस् है, एउटै काम हुँदैन भनेको के भन्दा, अनि त्यसै नै हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काको अङ्ग हौँ, एक अर्काको अङ्ग हौँ भनेर यहाँ लेखेको छ। यहाँ कुरा बुझ्नुहोस् अब। हेर्नुहोस् है, आफूलाई अब नसम्झने कुरामा हेर्नुहोस् है, किनभने मण्डली सबै मिलेर मण्डली बन्छ, हो कि होइन? के पास्टर मात्रै मण्डली हुन्छ? हुँदैन। के एल्डर मात्रै मण्डली हुन्छ? हुँदैन। के डिकन मात्रै मण्डली हुन्छ? हुँदैन। के कोइले मात्रै हुन्छ? हुँदैन। के विश्वासी मात्रै हुन्छ? हुँदैन। सबै मिल्नु पऱ्यो नि त। अनि कसैले मभन्दा बिना मण्डली चल्दैन भन्न सक्छ? सक्दैन प्रियहरू, कसैले पनि यो हुन सक्दैन। हामी सबै के हो त? एउटा मण्डलीको अङ्गहरू हौँ, होइन? त्यसै नै हाम्रो शरीरमा धेरै अङ्गहरू छ, हात, गोडा, खुट्टा, टाउको, कानहरू सबै थोक छ। आँखाले म त कानभन्दा म ठुलो भनेर भन्न सक्छ? मिल्दैन नि। त्यसले सुन्दैन, त्यो गर्दा हेरोस्, त्यसले आवाज आउँछ थाहै छैन, त्यो हेरेको भने के गर्नु त्यसले, होइन? मुखले मभन्दा ठुलो कोही छैन भने मिल्छ? हातले नदिनुहोस्, त्यो गएर खाँदैन के अरे, म हातले पुऱ्याइदिनु पऱ्यो नि, हो कि होइन? अन्डरस्ट्यान्ड भन्नु पऱ्यो, इङ्ग्लिस पनि घुसाउनु पऱ्यो कोही बेला। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? ओके है। यहाँ मजाको कुरा के छ भन्दाखेरि एउटै शरीरका धेरै अङ्गहरू हुन्छन् र अङ्गहरूको एउटै काम हुँदैन। यस कारणले हामी जो धेरै छौँ हामी ख्रिस्टको एउटै शरीर हौँ है। त्यस कारणले जो तपाईँ हामी छौँ त्योभन्दा धेरै सोच्नुहुन्न भन्ने कुरा आजको यो पदले हामी सिकाउँछ है। त्यस कारणले आज हाम्रो मण्डलीमा भएको हरेक कुराहरूमा विचार विमर्श धेरै हुनुपर्छ जस्तो लागिरहेछ मलाई है। आफूले आफूले चाहिँ उच्च नपराउँ। हाम्रो शरीरको अङ्गहरू एक अर्कोभन्दा महत्त्वपूर्ण कोही छैन, 4 र 5 पदमा। र सेवाको क्षेत्रमा धेरै अङ्गहरू एक अर्को परिपूरक हुनुहुन्छ है। सेवाको क्षेत्रमा धेरै अङ्ग एक अर्काको परिपूरक, जस्तै हाम्रो शरीरमा भएको हरेक अङ्गहरू एउटा एउटा बिना बच्न सक्दैन।
है। त्यस कारणले प्रियहरू, हामी सबैजना मिलेर आज न्यू भिजनलाई सिङ्गो एउटा परमेश्वरको महिमा गर्ने घर मण्डली बनाउनुपर्छ। आमेन। म त मण्डलीको पुरानो मान्छे हो, मण्डली मैले स्थापना गरेको हो, बिहा मैले यस्तो किनेको, यस्तो दिएको भनेर हामी हुँदैन। दिनुभयो, गर्नुभयो, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। हामी नम्रतामा प्रेममा अगाडि बढ्नुपर्छ। आमेन, हालेलुया। त्यस कारण प्रियहरू, यो कुराहरू छ। अनि नम्बर 3 मा हामी अन्तिम अन्तिम आइसकेका छौँ, 6 र 7 पदमा। आज प्रभु होस् भनिन्छ, त्यस कारण म दौडिनै छु भक्काभक, बुझ्नु होला। 3 नम्बर गमा आउँछ त्यहाँ, अनुग्रह अनुसार उहाँले दिनुभएको हरेक वरदान प्रयोग गर्नुहुन्छ। जुन वरदान तपाईँलाई दिनुभएको छ, तपाईँसँग छ, चलाउनुहोस्, तर मेन कुरा घमण्डमा होइन, होइन, प्रेममा, मिलापमा, नम्रतामा त्यो वरदान चलाउनुहोस्, त्यो वरदानले काम गर्छ। जब हामी तपाईँले मैले पाएको वरदानहरू जब हामी घमण्डमा, ईर्ष्यामा, डाहमा, झैझगडामा चलाउँछ नि, त्यहाँ परमेश्वर पिताको महिमा हुँदैन, त्यहाँ शैतानको महिमा हुन्छ है। त्यस कारण म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यहाँ के लेखेको छ भन्ने हामी पाउँछौँ 6 र 7 पदमा। यहाँ के भनेको छ भने, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदान हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासहरूको विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, आरती दिनेले आरती दिने काममा, दान दिनेले दान उदार चित्तले, शासन गर्नेले उदार दत्त चित्त साथ र कृपाको काम गर्नेले खुसीसित हामीले पाएको वरदान प्रयोग गर्नुपर्छ, चलाउनुपर्छ। आमेन।
आमेन।
तपाईँले गिटार बजाउन जान्नुहुन्छ, तपाईँले ड्रम सेट बजाउन आउँछ, तपाईँलाई मादल बजाउन आउँछ, तपाईँलाई बाँसुरी बजाउन आउँछ, अथवा कसैलाई गाउन मात्रै आउँछ। प्रियहरू, हामी एक अर्काका अङ्गहरू हौँ, एकसाथ मिलेर परमेश्वरको महिमा गर्नुपर्छ। हालेलुया।
हालेलुया।
त्यस कारणले प्रियहरू, म आज दुई टपिकमा कुरा गर्दैछु, म गर्छु अब शिक्षा दिने काम र आरती दिने काम। सुन्दाखेरि एउटै एउटै जस्तो लाग्छ नि होइन हामीलाई, आरती दिने र शिक्षा दिने काम, त्यो वरदान चाहिँ एउटै एउटै जस्तो लाग्छ, तर त्यो वरदान अलग छ प्रियहरू, होइन। त्यस कारणले यहाँ हामी अहिले सुन्दै थियौँ अगमबाणी बोल्ने, जो अगमबाणी बोल्छ नि, मैले सुनेको थिएँ, घरमा गएर बुढीसँग भव्य फाइटिङ गर्छ, डुङ्की डुङ्की बुढीले कुट्छ, अनि भङ कुदेर हप्ताभरि जङ्गलमा सुत्छ, अनि सङ्गति आएर अगमबाणी बोल्छ, प्रभुले मलाई यस्तो भन्नुभएको छ। त्यस्तो खाले अगमबाणी बोल्नेले जाँच पनि हामीले परमेश्वर भन्नु जाँच्नुपर्छ भन्ने कुरा दिएको छ। जो अगमबाणी आउँछ त्यो जाँचेर मात्रै गर्ने कुराहरू छ। किनभने सुन्तलाको फलमा जिमिर फल्दैन, सुन्तलै फल्छ है। हर कुरा चाहिँ फलबाट हामी चिनिन्छौँ। मेरो कुरा हामीहरू सबै फलबाट चिनिन्छौँ। तपाईँको रुखमा तपाईँ एउटा रुख हुनुहुन्छ, रुख हो, त्यो रुखमा कस्तो फल फलेको छ? परमेश्वरको फल फलेको छ कि? हामीसँग 9वटा फल छ पवित्र आत्माको, त्यो फल फलेको छ कि होइन? न त हामीले कुन चाहिँ फल फलेको छ हाम्रो जीवनमा, होइन? त्यस कारणले हामी त्यो कुराहरू चिन्नुपर्छ। त्यस कारण अगमबाणी कुरा अगमबाणी गरोस्। अर्को छ विश्वासको परिणाम अनुसार, विश्वासको पनि वरदान, विश्वासको वरदान। जो मान्छे विश्वासको वरदान छैन नि, त्यो मान्छे विश्वासै गर्न सक्दैन। वचन सुन्छ, प्रार्थना गर्छ, सबै थोक गर्छ, उसले विश्वासै गर्दैन। हो र भन्न थाल्छ। हो र मतलब विश्वास नगरेको नि, आधा विश्वास गरेको हो कि भन्ने थाहा छैन। हो र मैले त विश्वास सुन्छ त्यो भन्ने कुरो त्यहाँ हाम्रो विश्वास आधा विश्वासको वरदान कम हुनेहरूले होइन। अर्को छ सेवा। सेवा पनि वरदान, सेवा काम गर्ने कुराहरू। सेवा भनेर यो मात्रै सेवा होइन कि हामीले धेरै थोक शरीर सेवा छ। हामी परमेश्वर सेवाकाई गर्छौँ भन्ने हुन्छ, गर्छौँ भन्छौँ हामी। मेन कुरो चाहिँ प्रियहरू, हामी परमेश्वरको सेवा के गर्नु? उहाँ त सर्वशक्तिमान, सर्वज्ञान, अन्त सारा सृष्टिको मालिक हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ उहाँ। उहाँको के सेवाकाई गर्ने? तर हामी सेवा हामी मानिसको सेवा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ परमेश्वरबाट हामी जुन कुरा दिएको छ होइन। त्यस कारणले प्रियहरू सेवा दिने काम, सेवा दिने कामहरू छ। अर्को छ एउटा कुरा शिक्षा दिने काम र अर्थ दिने काम। हेर्नुहोस् है, अब त्यो कुरो चाहिँ हामी के भन्छौँ भने शिक्षा दिने काम के हो भन्दाखेरि शिक्षा दिने कुरा व्यावहारिक रूपमा सहायता पुर्याउने, व्यावहारिक रूपमा शिक्षा पुर्याउने होइन, पुर्याउने। अर्को छ परमेश्वरप्रति आफ्नो जिम्मेवारी वहन गर्न सिकाउने। परमेश्वरप्रति जिम्मेवारी कसरी गर्नुपर्छ, कसरी चल्ने सिकाउने कुराहरू छ। That teaching छ होइन, त्यो सिकाउँछ शिक्षाको वरदान भएको व्यक्तिहरूले। तर प्रियहरू, संसारमा गुरु सिकाउने मान्छे धेरै भेटिन्छ है, याद गर्नुहोस्। सिकाउने सजिलो छ कि सबभन्दा सिकाउन सजिलो छ, तर सिकाउने मान्छेले त्यो काम कति गरेको छ, वचन बोल्ने मान्छेले वचनको व्यवहार पालन कति गरेको छ त्यो पनि बुझ्नुपर्ने हुन्छ। वचन त बोल्छ नि अहिले प्रियहरू, हेर्नु त हाम्रो अन्य जाति साथीहरूले, हाम्रो डक्टर नर्स त्यो पढेको व्यक्तिलाई यो दिनुहोस्, मजाले पढेर मजाले ट्रान्सलेसन मजाले व्याख्या गरिदिन्छ होइन। तर उनीहरूले योसँग यो तरिकाले जिएको हुँदैन होइन। त्यस कारणले सबै कुरा हामी बुझ्नुपर्ने कुरा त्यो छ है। के हुन्छ, जिम्मेवारी वहन गर्ने कुरा सिकाउनु पर्छ, सिकाउने कुराहरू, वचन अध्ययन गर्ने, वचन पढ्ने कुराहरू। हामी वचन पढ्न त आउँछ, कसरी पढ्ने? जस्तै अहिले हामी जिउँदो बलिहरू पढ्यो, यो अध्याय पढ्यो, तर कसरी पढ्ने हो त्यो पनि सिक्नुपर्ने कुराहरू हुन्छ है। अर्को छ अर्थ दिने काम भयो होइन, अध्ययन गर्ने कुरा, जाँच गर्ने कुराहरू, सत्यतामा रक्षा गर्न, घोषणा गर्ने, परमेश्वर दिनुभएको आज्ञा चाहना र क्षमता र शक्ति हो यो शिक्षा दिने काम भन्ने कुरा हामी बुझ्नुपर्ने कुरा हुन्छ। अर्को छ आरती दिने काम। आरती दिने काममा चाहिँ मजाले हुन्छ, यस्तो नगरौँ, तपाईँको यस्तो भएको छ, यस्तो गरेको छ, यस्तो भएछ भने आरती दिन्छ नि होइन। तर आरती चाहिँ कसको पनि सुन्नुपर्छ अरे, आरती चाहिँ सुन्नुपर्छ हामीले होइन। तिमी हिजो आएको मान्छेले के सुन्नु तिम्रो भन्यो भने कि हामीले सुन्नुपर्छ होइन। हाम्रो बुवाहरूले हामीले भने यो कुरा गरेर हाम्रो बुवालाई भन्नु त तैँले पाएको मैले पाएको भन्न थाल्छ, किन उहाँलाई थाहा छैन होइन। त्यस कारणले प्रियहरू यहाँ सिक्ने अर्थ दिने कुराहरूमा के छ भन्दाखेरि सुन्नेको हृदय, विवेक, इच्छा, त्यो इच्छा बढाइदिनुपर्छ अरे, के बढाइदिन्छ कि आरतीले होइन। त्यो इच्छा बढाइदिन्छ, त्यो आरती हो। अनि जगाइदिन्छ, अनि संसारबाट स्पष्ट तरिकाले अलग हुने कुराहरू सिकाउँछ, आरती दिन्छ होइन। त्यस कारणले प्रियहरू हामी बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि, अनि अर्को छ ख्रिस्टप्रतिको अझ गहिरो समर्पणतातिर उत्पन्न गर्ने कुराहरू परमेश्वरले दिनुभएको चाहना र इच्छा भन्ने कुराहरू छ होइन। त्यस कारणले प्रियहरू हामी जो तपाईँसँग छ वरदान सिकाउने, सिक्ने, गाउने, बजाउने, हामी परमेश्वरको ग्रहणयोग्य तरिकाले हामी चलाउनुपर्छ है। त्यस कारणले हामी भन्ने गर्छौँ, आउनुहोस् हामी सबैजना परमेश्वरको सेवकाई गर्ने भन्ने कुराहरू त्यो छ। प्रियहरू परमेश्वरलाई धन्यवाद होस्। अब हामी निष्कर्षमा निचोडमा जानेछौँ, कन्क्लुजनमा जानेछौँ। आजको वचन बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि विशेष गरी हाम्रो शरीर पवित्र पार्नु पर्यो होइन, अनि संसारको ढाँचामा हामी चल्नु भएन आजको वचन अनुसार होइन। अनि परमेश्वर ग्रहणयोग्य हामी हुनु पर्यो कि तपाईँ म कम्पनीमा काम गर्छौँ, कम्पनीले चाहेको र उसले देखेको उसलाई फाइदा छ भने तपाईँलाई मलाई राख्छ कम्पनीले। कि तपाईँ म कम्पनीमा फाइदा छ भने हामीलाई हेला गर्छ, गरे गर्छ, नगरे निकाल्न नसके पनि कहिले उता पठाइदिन्छ, कहिले यता गर्छ, त्यो चाहेर जाओस् भने आफै जाओस्, त्यो कम्पनीमा मन नपराएको है त्यतिखेर चाहिँ। त्यस कारणले प्रियहरू यो देशमा तपाईँ र मेरो सुरत, तपाईँ र मेरो चेहरा, तपाईँ र मेरो सुरत हेरेर काम दिँदैन कि तपाईँ र मेरो काम देखेर यहाँ मान्छेले काम गर्ने हो। हामीलाई यहाँ चाहिँ रिलेसन भनेको त्यो हुन्छ यहाँ ठाउँमा, यो ठाउँमा चाहिँ होइन। संसारिकमा के हुन्छ, यो कुवेतमा, यो देशमा हामी जुन काम गर्ने कम्पनीमा हाम्रो काम अनुसार हामी रिलेसन राख्न सक्छौँ कम्पनीसँग, कम्पनी म्यानेजरसँग, सुपरभाइजरसँग होइन। यदि हामीले काम गरेनौँ भने हामी अलिकति टाढिन पुग्छ। त्यस कारणले परमेश्वरको सेवामा पनि, परमेश्वरको राज्यमा पनि यदि हामीसित सङ्गति आउँछौँ, मण्डली आउँछौँ, प्रार्थना गर्छौँ, वचन पढ्छौँ, यसरी हामी एक ठाउँ भइरहेको छौँ, के हुन्छ, हाम्रो सम्बन्ध बढ्छ। जब हामी टाढा हुन्छौँ नि, ए त्यो सङ्गति त आउँदैन, त्यो जाओस्, टाढा भइजान्छ, एक दिन दुई दिन तिन दिन गर्दा गर्दै होइन। त्यस कारणले हाम्रो रिलेसन भनेको के हो त, प्रभु येशू ख्रिस्टको रिलेसन हो हाम्रो। हाम्रो रगतको सम्बन्ध छैन हामीसँग, हामी ख्रिस्टको सम्बन्ध छ प्रियहरू। हेर्नुहोस् है, तपाईँ र म नेपालबाट आएको हो, तर हामी कहाँ कहाँबाट थाहा थियो, हामी चिनेको थियो थिएन नि, तर आज हामी चिनेको छ। कसको कारणले चिनेको छ? येशूको कारणले गर्दाखेरि। आमेन। यदि हामी येशूसँग, प्रभुसँग नजिकै छैन हुँदैन, तपाईँ हामी हुँदैन भने हामी के को सम्बन्ध राख्ने हामीले? यदि तपाईँ मण्डलीमा सेवकाई गर्नुहुन्छ, मण्डलीको सेवामै तपाईँको सहभागी हुनुहुन्न, मण्डलीको सेवकाई अगुवा हुनुहुन्छ, मण्डली अगुवाको कामै गर्नुहुन्न, के गर्नु तपाईँसँग हाम्रो रिलेसन, मण्डलीसँग रिलेसन? त्यस कारणले हामीले गर्नुपर्ने हो, हामी विश्वासी हो, प्रभुजनहरू, तर हामी प्रभुसँग नजिक हुन सकेन भने परमेश्वरको छोराछोरी बन्न सक्दैन प्रियहरू। त्यो चाहिँ आज हाम्रो विशेष कुराहरू छ। हेर्नुहोस् है, हाम्रो आत्मिक तथा शरीर जीवन, शरीरका जीवन संसारको ढाँचामा होइन, तर परमेश्वर ग्रहण योग्य हुनुपर्दछ। हामी परमेश्वर ग्रहण योग्य जिउँदो बलिको रूपमा उहाँको पुत्र प्रभु येशू ख्रीष्टमा समर्पित हुनुपर्छ भन्ने कुरा आजको विशेष वचन छ प्रियहरू। आमेन। के तपाईँ तयारी हुनुहुन्छ? हालेलुया। हामी राजी छौँ? प्रभु येशूसँग हामी सम्बन्ध राख्न राजी छौँ? के हामी तयारी छौँ? हालेलुया। परमेश्वरलाई तपाईँले आशिष दिनुभएको छ, किनभने प्रियहरू यही नै परमेश्वरले हामीले चाहनुहुन्छ, यही नै परमेश्वरले हामीले जुटाउनु भएको, नजिक ल्याउनु भएको छ, यही नै परमेश्वरले मण्डलीले दिनुभएको छ। आज हामी जुन ठाउँको भए पनि, जुन डिनोमिनेसनबाट आए तापनि, जुन क्षेत्रबाट आए पनि, जुन हाम्रो ब्याकग्राउन्ड जस्तो जस्तै भए पनि, जब हामी ख्रिस्टमा आयौँ, हामी जुन देशको भए पनि हामी ख्रिस्टमा आयौँ, प्रभुमा आयौँ, येशूमा आयौँ, अनि एक ठाउँ भेला भयो, हामी एउटा सन्तान, एउटा परिवार भएको छ। हालेलुया। हामी एक सन्तान भएका छौँ। तपाईँ कुन ठाउँमा यहाँ जाति त्यो हेरिँदैन, परमेश्वरले तपाईँ मलाई एउटै प्रेम गर्नुहुन्छ, एउटै अनुग्रह दिनुहुन्छ, एउटै कृपा गर्नुहुन्छ, एउटै वचन दिनुभएको छ। त्यो जात यो जात होइन, जात भनेको मानिसले बनाउने कुरा हो, होइन? परमेश्वरले कहिले पनि जात बनाउनुहुन्न। आमेन। त्यस कारण प्रियहरू, हाम्रो मनमा त्यो पुरानो कुराहरू अब हामी सबै निकाल्नुपर्छ। तिमी यो जातको, तिमी यो थरको, तिमी यो, तिमी यो, ब्ला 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 होइन। अब हामी ख्रिस्टमा एउटै भएका छौँ। आमेन। त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू छ। हालेलुया। त्यो नै आजको वचनको उद्देश्य हुनेछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। प्रभु येशू सबैलाई जय मसीह। परमेश्वरलाई।